धेरै समय पहिले इजरायलको देशमा दाउद नामका एक युवा गोठालो केटा बस्दथे। उनी न त सबैभन्दा ठूलो थिए, न त सबैभन्दा बलियो। उनले न त कवच लगाउँथे, न त तरबार बोक्थे। तर दाउदसँग एउटा विशेष कुरा थियो, परमेश्वरप्रति गहिरो विश्वास।
दाउदले आफ्नो दिनहरू परिवारको भेडबाख्रा हेर्दै बिताउँथ्यो। ऊ परमेश्वरका लागि गीत गाउने गर्थ्यो र सम्पूर्ण मनले उहाँमाथि भरोसा राख्थ्यो। र जब जंगली जनावरहरू जस्तै सिंह वा भालु आउँथे, दाउद नडराई साहसी भएर आफ्नो भेडबाख्रालाई जोगाउँथ्यो।
एक दिन ठूलो युद्धको तयारी हुँदै थियो। पलिस्तीहरू इस्राएलसँग युद्धमा थिए। उनीहरूसँग एक विशालकाय योद्धा थियो, गोलियाथ नाम गरेका। ऊ 9 फिटभन्दा अग्लो थियो, गहरौँ कवच लगाएको थियो र एक विशाल भाला बोकेको थियो।
हरेक दिन गोलियाथ बाहिर आउँथ्यो र चिच्याएर भन्थ्यो, मसँग को लड्ने छ? तर इस्राएलमा कोही पनि उसलाई सामना गर्न साहस गर्दैनथ्यो। सैनिकहरू अत्यन्तै डराएका थिए। एक दिन दाउदका बाबुले उनलाई सेनामा रहेका उनका दाजुभाइहरूलाई खाना पुर्याउन पठाउनुभयो। जब दाउदले गोलियतलाई परमेश्वर र इस्राएलीहरूलाई अपमान गरिरहेको सुने, उनी अत्यन्तै अचम्मित भए।
दाउदले भने, म यो दैत्यसँग लड्नेछु। राजा साउल अचम्मित भए, तर तिमी त केवल एक केटो हौ। दाउदले जवाफ दिए, परमेश्वरले मलाई सिंह र भालुसँग लड्न मद्दत गर्नुभएको छ। उहाँले मलाई गोलियतसँग लड्न पनि मद्दत गर्नुहुनेछ।
उनीहरूले दाउदलाई राजा साउलको कवच लगाइदिए, तर त्यो निकै ठूलो थियो। उहाँ हिँड्न समेत गाह्रो परिरहेको थियो। दाउद हाँसे र त्यो कवच फुकालिदिए। त्यसको सट्टा उनले 5वटा चिल्लो ढुङ्गाहरू उठाए, आफ्नो गुलेली समाते र परमेश्वरमा भरोसा गरे।
दाउदले आफ्नो गुलेलीमा एउटा ढुङ्गा राखे, त्यसलाई घुमाए र फ्याँकिदिए।
ढुङ्गो सिधै गोलियतको निधारमा लाग्यो।
दैत्य डगमगायो अनि घचेटिएर मुख अगाडि भुइँमा लड्यो र तुरुन्तै मर्न पुग्यो।
पलिस्तीहरू भागे र इजरायलले युद्ध जित्यो। दाउद वीर बने, सबैभन्दा बलियो भएकोले होइन, तर किनभने उनले सम्पूर्ण मनले परमेश्वरमा भरोसा गरेका थिए। र यही हो दाउद र गोलियतको कथा, हामीलाई सम्झाउने कि चुनौती जति ठूलो किन नहोस्, यदि हामीसँग परमेश्वरमा विश्वास छ भने हामी जे पनि पार गर्न सक्छौँ।